12 महिनामा हाम्रो 6 महिना यता 6 महिना उता जान्छ। त्यतातिर के हुन्छ भने अब हिउँदोमा त्यहाँ घाँस हुँदैन, पानी हुँदैन वस्तुलाई, अनि हामी ठाउँ बदल्छौँ। यता चाहिँ पानी खान पाउँछन्, हरियो परियो हुन्छ, यो खोलाको किनारमा छेउछाउ हरियो परियो घाँस पलाएको हुन्छ। अनि हामी 6 महिना यता चराउँछौँ, 6 महिना उता। अब उता 6 महिना खाँदाखेरि उहाँ त घाँस प्रशस्त हुन्छ बर्खामा त, अनि उता हिउँदामा सुक्खा लागेको हुन्छ, पानी हुँदैन वस्तुहरूलाई, अनि हामी यो भेगमा ल्याउँछौँ। मेरो जन्मस्थान धनकुटा, धनकुटा जिल्ला। त्यहाँबाट अनि गएर त्यहाँ छोडेर अनि आसाम पस्यो। अनि आसामबाट घुम्दै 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 रमाइलो गइयो, रमाइलोबाट अनि यहाँ आइयो। यहाँ आएर 36 सालमा यहाँ आएर 36 सालदेखि बसेको म। यो गोठालो आउने दैनिक भनेको 40 सालदेखि चाहिँ दैनिक आउन थालियो, वस्तु पाल्न थालियो नि त। त्यो नर्सरी त पहिला हामी आउँदाखेरि त्यहाँ नर्सरी लगाएकै थिएन, हामी आइकन होइन 44 सालदेखि 44 सालमा त्यो नर्सरी लगाएको। त्यो उता हामी बसेको ठाउँ त्यो चाहिँ बस्ती नै भयो, यतापट्टि चाहिँ नर्सरी लाग्यो। अनि त्यहाँ नर्सरी लगाएकै थिएन हामी आउँदाखेरि, हामी आएपछि मात्रै लगायो। सुरुमा सबै गोठाला गोठाला यता भाङबारीका सबै गोठाला आउँथे, खरखरेका आउँथे, माथि हाम्रो धनकुमारहरू सबै गोठालै गोठाला हो, पिल्टीमारीको सबै गोठाला, माथि नागी काइँलाका गाउँदेखिको सबै त्यहीँ हो चरन, पानी घाटा त्यही हो। धेरै धन सम्पत्ति कमाउने सपना थियो नि, अब कर्मले दिएन, यहाँ नभएपछि जति बल गर्दा नि हुँदैन रहेछ। अब धन कमाउनु आसाम गएँ, शिलाङ गएँ, उता यो सर्वे अफ इन्डिया भन्नेमा जागिर 2-4 वर्ष जागिर खाइयो, त्यता सरकारी जागिर होइन, अनि सबै घुमियो त्यता शिलाङ सिलचर, माथि बर्मा बोर्डर, माथि चाइना बोर्डर, यी सबै बङ्गलादेशको बोर्डर जम्मै घुमियो। तर सम्पत्ति कमाउन खोज्न गएको, भाग्य खोज्न गएको, भाग्य नै पाइएन, रहेनछ यहाँ भनेर फर्केर आएको म। उसको भाग्यमा छैन त जति नै मिहिनेत गरोस् न, हुँदैन नि, हुँदैन नि। यहाँ पनि हुनुपर्छ भाग्य। दुःख गरेर कमाएको धन र चोरेर ढाँटेर कमाएको धन बेग्लै हुन्छ। त्यो एकछिनको लागि मात्रै हो। आज चोरियो नि, भोलि चोरेर ल्याइयो नि अर्काको सम्पत्ति, खाइयो नि, तर भोलि बाँदर लान्छ अनि के।
फुल नबन्दा त सालमा 3टा चाँडा त लास आउँथे, बोक्थे।